Nawalpur YouTube channel, Nawalpur TV.
नमस्कार अनि तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु नवलपुर युट्युब च्यानलमा। नेपाल कला, धर्म र संस्कृतिमा धनी देश, यही कुरालाई आत्मसात गर्दै विगत 48 वर्षदेखि मूर्तिकलाको व्यवसाय गर्दै आउनुभएका
आज हामी रामवीर पुलामी जीको यो हामी यहाँ छौँ।
व्यवसाय स्थलमा
लुम्बिनी हस्तकला उद्योगबाट यतिखेर हामी चाहिँ तपाईँलाई यो भिडियो
प्रदर्शन गरिरहेका छौँ। यस्तो साथमा हुनुहुन्छ निशाजी, आवाजबाट म छु राधिका, अनि त्यस पछाडि मलाई भिडियोमा साथ दिँदै हुनुहुन्छ क्यामराम्यान राजीले। नवलपुर एफएम 104.7 मेगाहर्जको नवलपुर युट्युब च्यानलमा छौँ हामी। तपाईँले हेर्दै गर्नुभएको भिडियोलाई
लाइक गर्नुहोला, सेयर गर्नुहोला र सँगसँगै युट्युब च्यानल नवलपुर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामी तपाईँलाई यो मूर्तिकला विशेष कसरी बनाइन्छ, यो विगत आबद्ध
कति वर्षदेखि भइरहनु भयो र नेपालमा लोप उन्मुख भनौँ, अझ विशेष गरी लोप भइसकेको यो व्यवसायलाई संरक्षण गर्ने एउटा हेतुका साथ लामो समयदेखि यही पेसामा कार्यरत रहेर काम गर्दै आउनुभएको देवचुली
निवासी रामवीर पुलामीको यो लुम्बिनी हस्तकला
हस्तकला व्यवसाय उद्योगमा हामी यतिखेर छौँ।
यो दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। लुम्बिनी हस्तकला उद्योग देवचुली 11 पृथ्वी नगरमा रहेको लुम्बिनी हस्तकला उद्योगको व्यावसायिक स्थलबाटै हामी तपाईँलाई यतिखेर यो दृश्य देखाइरहेका छौँ। विभिन्न मूर्ति बनाउनु परेमा, त्यसै गरी तपाईँलाई शालिगहरू बनाउनु परेमा पनि तपाईँले लुम्बिनी हस्तकला उद्योगलाई सम्झन सक्नुहुनेछ। लामो समयदेखि जुन युवा पुस्ता पछिल्लो समय विदेशी क्रम बढिरहेको छ, यही कुरालाई आत्मसात गर्दै अथवा यसलाई कम गराउने मुख्य उद्देश्यका साथ नेपालको एउटा कलालाई पनि संरक्षण गर्ने हेतुले रामवीर पुलामीजीले लामो समयदेखि यो देवचुली नगरपालिकामा रहेर मूर्तिकला उद्योग व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। हामी यतिखेर तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया नवलपुर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। यति बेर हामीले तपाईँलाई देखाएको दृश्य विगत 38 वर्षदेखि मूर्तिकलाको व्यवसाय गरिराख्नुभएका रामवीर पुलामीको दृश्य अघि हामीले तपाईँलाई देखायौँ। अब हामीसँग उहाँसँग समग्रमा यो व्यवसायमा कसरी लाग्नुभयो र यो व्यवसाय गर्दै गर्दा कठिनाइहरू के कस्ता भए, यिनै विषयमा कुराकानी गर्छौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ हस्तकला चलाउँदै आउनुभएका रामवीर पुलामीजी। हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ नवलपुर युट्युब च्यानलमा।
ठिकै छ, आउनुभयो। अब हाम्रो लुम्बिनी हस्तकला सम्बन्धी विषय बुझ्नलाई यहाँसम्म आउनुभएकोमा मलाई धेरै खुसी लागेको छ। र अरू के भन्न खोज्नुभयो त्यो म बताउँदै जान्छु।
तपाईँले लुम्बिनी हस्तकला उद्योग भनेर राख्नु भएको छ, तपाईँले हस्तकला सञ्चालन गर्नु लाग्नु भएको कति वर्ष भयो?
अहिले 37 वर्ष पुरा सञ्चालन भएको 37 वर्ष भयो।
तपाईँ आफू चाहिँ कति वर्ष पुग्नुभयो?
म अहिले 61।
कति समयदेखि कहिलेबाट तपाईँले यो हस्तकला गर्न सुरु गर्नुभयो? तपाईँको सुरुवाती चरण कसरी सुरु भयो?
मेरो सुरुवात चाहिँ कसरी भयो भने म विद्यार्थी कालदेखि नै चित्रकलाहरू मैले चित्र बनाएर चाहिँ हामीले साथीहरूलाई देखाउने अनि सरहरूलाई देखाउने, त्यस्तै गर्दा गर्दै चित्रकला सम्बन्धी मेरो धेरै ज्ञान बढ्यो र चित्रकलाबाट पछि बिस्तारै हामीले वस्तुकला सम्बन्धी पनि अलिकति कल्पना गर्न थाल्यो र गर्दा गर्दै माटाको या त्यस्तै सानोतिनो ढुङ्गा पत्थरमा कुन्ने एउटा अभ्यास अथवा आफ्नो चाहना हिसाबले त्यस्तो क्रियाकलापहरू पनि सुरु भयो। अनि गर्दा गर्दै पछि अलि मूर्तिकला सम्बन्धी पनि केही थाहा हुँदै गयो र यसको महत्त्वहरू र आफूलाई पनि त्यही विषयमा चाहना भएको कारणले अनि मैले यसलाई निरन्तरता यो व्यवसायमा राम्रो रहेछ भनेर यही व्यवसायमै लागिरहेको छु।
घर परिवार कतिजना हुनुहुन्छ?
हामी अहिले आफ्नो बाहिर भएको अथवा घर सबै गरेर
जस्तो तपाईँले हस्तकला सुरु गर्नुभएकै 37-38 वर्ष भइसक्यो। यो व्यवसाय सुरु गर्दाखेरि तपाईँले पहिलो वर्षमा जुन कदम चाल्नुभयो र अहिलेको यतिको वर्षसम्म आइपुग्दा फरक अनि तपाईँमाथि कठिनाइहरू के कस्ता भए, ती तपाईँका थोरै अनुभवहरू हामीलाई सुनाइदिनुहोस् न।
सुरुवात गर्दाखेरि यस्तो भयो कि म पहिला स्कुलमा पढ्ने गरेको बेला पनि मैले यो बिस्तारै बिस्तारै सुरु गरिसकेको थियो र एक दिन एउटा पहिलो पटक भनौँ न मूर्तिकलाको लागि जुन यही देवचुली नगरभित्रकै त्यहाँ एउटा सालघारी भन्ने टोलबाट एउटा देवी भगवतीको मूर्तिको अर्डर आयो। जो बेला म हलो जोतिराखेको थियो बारीमै र त्यो मूर्ति चाहने मान्छेहरूले पनि यो फलानु विद्यार्थीले यो मान्छेले मूर्ति बनाउन सक्छ होला भनेर अर्डर दिन आएको रहेछ। अनि उनीहरूको लागि एउटा मूर्ति बडा दुःखले बनाइयो। त्यति बेला मेरो औजार पनि थिएन खासै, अनि धुलोबाट आँखा बचाउनको लागि चस्मा चाहिन्छ भन्ने पनि ज्ञान थिएन। एकदम अन्जानमै अब धेरै दिन लगाएर एउटा देवीको मूर्ति रफ तरिकाले त्यो बनाएर पठाइदियो। जुन मूर्ति लैजानेकै दिनमा निकै बाजागाजासहित एकदम सम्मानपूर्वक तरिकाले त्यो मूर्ति उठायो र मलाई पनि सम्मान गर्यो, अबेर सबेर डल्यो। त्यहीँबाट नै मलाई बढी यसमा एकदम अझ उत्साह बढ्यो, यो काम राम्रो रहेछ मैले यो राम्रो गरेको छु र राम्रो गर्नुपर्ने रहेछ, यस्तो काम अझै सिक्नुपर्ने रहेछ भन्ने अझै आफूमा अनुभूति भयो र त्यसबाट अब निरन्तर गरिरहेको छु। र एकपटक फेरि 2039 सालमा ऊ बेला पञ्चायती काल थियो, पञ्चायती व्यवस्था चलेको थियो। ऊ बेला बहुदलीय नेता बीपी विश्वेश्वर प्रसाद कोइरालाको शालिग बनाउने एउटा अर्डर आयो। त्यसमा मैले 2 महिना लगाएर त्यो शालिग बनाएँ। अनि ऊ बेला त्यसको रकम, त्यसको मूल्य यति उति भन्ने पनि आफूलाई खासै त्यस्तो थाहा नभएको बेला जम्मा 2000 रुपियाँमा त्यो मूर्ति बनाउने एउटा सम्झौता गरे त्यो काम सुरु गरेको थियो। जब मूर्ति बनाइसक्यो 2 महिना लगाएर, अनि त्यसपछि सिधै परासी जिल्ला प्रहरी कार्यालयबाट 2जना पुलिस खटाएको रहेछ त्यस बारेमा। अनि यहाँ आएर मलाई त्यो मूर्ति बनायो भनेर त्यहीँबाट गिरफ्तार गर्यो। अनि लगेर काउसती थानामा इन्सपेक्टरको अगाडि उभ्यायो। अनि त्यहाँ इन्सपेक्टर सरले अब के के सोध्नुभयो, फेरि इन्सपेक्टरले फेरि यहीँ घरै गाडीभरि फेरि अरू पुलिससहित यहीँ घर फेरि मलाई फर्काएर ल्यायो। अनि त्यो मूर्तिको निकाल्न लगायो, औजारहरू निकाल्न लगायो, अनि फोटोसहित सबै त्यसमा लाग्ने सरसामानहरू सबै निकाल्न पठाएर अनि त्यहाँ धेरैले हेऱ्यो। अनि अब त्यतिखेर मलाई कस्तो ऊ भइरहेको थियो भने ओहो यो त मैले कस्तो गलतै काम गरेछु कि। बाले त भन्नुहुन्थ्यो यो नबना, यो भोलि पर्सि थाहा पायो भने मिल्दैन पनि भन्नुहुन्थ्यो, तर पनि मैले बनाइहालेँ। लगेर परासी काउसती लगेर एक रात थुन्यो, त्यसपछि परासी चलानी गर्यो, परासी 13 दिन थुन्यो। त्यसपछि त्यो मूर्तिसहित लगेको। अनि 13 दिनपछि फेरि ऊ बेला 6वटा हाम्रो लुम्बिनी अञ्चलमा 6वटा जिल्ला छन्, 6वटा जिल्लालाई हेर्ने लुम्बिनी अञ्चलाधीश कार्यालयमा पुर्यायो। अनि लुम्बिनी अञ्चलाधीशले अनि बल्ल त्यहाँ के के सोधपुछ गरेर अनि बल्ल त्यहाँबाट छोडेको मलाई। ऊ बेला सिडिओहरू अनि जिल्लाका प्रहरीका ठुल्ठुला अधिकृत इन्सपेक्टरहरू त्यस्तै सबै ठुल्ठुला मान्छे गएको थियो मसँग। अनि त्यहाँ अञ्चलाधीश कार्यालयमा पुर्याएपछि अनि बल्ल छोडेँ। अनि म घर आएँ। आउँदाखेरि इन्सपेक्टर आफैले पनि मलाई गाडी भाडा दिनुभयो र म घर आएँ। अनि घर आएपछि मलाई कस्तो नयाँ अनुभूति, नयाँ कस्तो कस्तो भयो क्या, कहिले नपरेको कुरा पर्यो अनि भोग्यो। अनि त्यो परासी जिल्ला प्रहरी कार्यालय थुनामा राख्दा पनि अब एक दिन निकै एकदम हेलन ऊ तरिकाले चाहिँ खाना खुवायो भनौँ न पुलिसहरूले। अब त्यस्तो अलिकति त्यस्तो दुःख धेरै या दुःख पीडा हुने हिसाबले यातना त भएन भन्नु त, तर पनि अलिकति आफूलाई दुःखै लाग्यो। त्यसपछि आएर मैले मूर्तिहरू बनाउन त मैले झन् जागरुक भयो। अब यस्तो यस्तो बनाउनु पर्ने, यस्तो बनाउन नहुने इत्यादि यस्तो कुराहरू पनि थाहा भयो। अनि त्यही बुटवलको अञ्चलाधीश कार्यालयको हाकिमले फेरि ऊ बेला तत्कालीन राजा वीरेन्द्र र ऐश्वर्या शालिग बनाउन पठाउनु भयो। त्यहाँबाट त्यो शालिग पनि बनाइदिएँ।
अनि पुर्याइदियो। त्यसरी त्यहाँबाट क्रमशः त्यस्तो व्यक्तिहरूको मूर्तिहरू पनि बनाउन थालेको ऊ बेलादेखि नै। र देवी देवताहरूको मूर्तिहरू त अब सधैँ बनाइरहेछौँ।
पक्कै पनि निकै सङ्घर्षरत जीवन बिताउँदै आउनुभएको र एउटा बीपी कोइरालाको शालिग अथवा त्यो शालिग बनाइरहँदा 14-15 दिन चाहिँ एउटा जेलमा बास बस्नुभएका रामवीरजी यो सङ्घर्षका साथ, ती कठिनाइका साथ आज यो समयसम्म आइपुग्दा पनि आफ्नो यही क्षेत्रमा, आफ्नो यो गाउँघरमै बसेर उहाँले लुम्बिनी हस्तकला उद्योग चलाइराख्नु भएको छ। यो हामी सिङ्गो नवलपुरको लागि पनि एउटा गौरवको विषय हो। सङ्घर्षका कुराकानी रामवीर पुलामीजीका अनि नेपालको कलाको संरक्षण, हस्तकला संरक्षणका विषयमा, मूर्तिकला संरक्षणका विषयमा आज हामीले कुराकानी गर्दैछौँ। लामो समयदेखि सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नुभएका रामवीर पुलामीजीका कथा आज हामीले तपाईँका लागि सुनाउँदैछौँ र 38 वर्षदेखि गर्दै आउनुभएको पेसालाई अहिले पनि उहाँले निरन्तरता दिँदै मूर्तिकलामा मात्रै सीमित नभएर उहाँले अहिले ढुङ्गा, सिमेन्ट र फलामको प्रयोग गरेर विभिन्न चराचुरुङ्गीका विभिन्न सजावटका कुराहरू पनि, सामग्रीहरू पनि बनाउँदै आउनु भएको छ। यो तपाईँले पछाडिको दृश्य देख्दै हुनुहुन्छ। यो दृश्य यतिखेर यो उद्योगमा चाहिँ उहाँले सिमेन्टका, ढुङ्गाका चाहिँ सामग्रीहरू बनाउने गर्नुहुन्छ। यो विषयमा पनि हामी तपाईँसँग कुराकानी गर्छौँ। यो भवन बनाउनु भएको कति भयो र यहाँ चाहिँ तपाईँले के कस्ता कामहरू गर्नुहुन्छ?
यो भवन मैले किन बनाएको भन्दाखेरि हामीलाई यो सिमेन्टबाट बनाउने कङ्क्रिटको मूर्ति भनौँ न, त्यस्तो मूर्तिहरू पनि कतिपय मूर्तिहरू बनाइराख्नु परेको थियो र यो फलामको वेल्डिङ पनि आवश्यक पर्ने, त्यस्तो भएको हुनाले हामी आफैले बाउ छोराको सल्लाहले एउटा मेटल सम्बन्धी वर्कसप खोलौँ। यो यसबाट बनेको चिज तुरुन्तै नष्ट पनि हुँदैन। यो बनेको चिज राम्रो बनाएको छ भने कोही न कोही दिनमा बिक्री हुन्छ, पैसा जे भने आफ्नो श्रमको फल आउँछ भनेर त्यो हिसाबले अनि यो फलाम मेटल वर्कसप भनेर पनि खोल्यो हामीले। छोराको नाममा खोलिएको छ, तर काम चाहिँ हामी दुवैजनाले यसलाई प्रयोग गरिरहेछौँ। र त्यही हो, मूर्तिकै लागि विशेष गरी यो खोलेको। र अनि हामीले यसबाट जस्तो कि जीव जन्तुहरू, गैँडा, हरिण, मयुर, अहिले जो बनाइरहेको डाँफे चरो, यो एउटा पार्कमा राख्नको लागि बनाइरहेको छु। अनि बुद्धको पनि बनाएको थियो। यस्तै यस्तै मूर्तिहरूकै लागि हामीले यो फलाम वेल्डिङ गर्नको लागि भनेर यो वर्कसप, मेटल वर्कसप खोलियो भनौँ न।
जस्तो यो बनाउनको लागि सामग्रीहरू के कस्तो चाहिन्छ, तपाईँले ढुङ्गाहरू कहाँबाट आयात गर्नुहुन्छ? अहिले यो हामी ढुङ्गा तपाईँहरूले राख्नुभएको यो ढुङ्गाको नजिकै पनि आइपुगेका छौँ, अनि यो कहाँबाट ल्याउनुहुन्छ तपाईँले? यसलाई तपाईँको अब स्थानीय निकायबाट के कस्तो सहयोग पाउनु भएको छ?
यस्तो छ, स्थानीय निकायबाट पहिला पहिला जस्तो अलि सहज अहिले त छैन, मान्छेहरू पनि पहिलेको छैन। अहिले नयाँ नयाँ अब तरिका अपनाउनु, वन इलाका आफ्नो आफ्नो इलाका छुट्याएको छ। जुन क्षेत्रबाट हामीले मूर्तिको लागि योग्य ढुङ्गाहरू देखिन्छ अथवा पत्थरहरू हामी पहिला हेर्छौँ, छान्छौँ, अनि त्यसबाट निकाल्दा ठिक होला भन्ने हिसाब थाहा भएपछि हामी त्यो क्षेत्र वन इलाका समिति कार्यालयमा गएर हामी सम्पर्क गर्छौँ र ढुङ्गा सम्बन्धीको लागि हामीले आफ्नो कागजपत्रहरू बुझाएर अनि उहाँको समितिसँग हामी सम्झौता गरेर चाहिँ अनि माग्छौँ हामीले, जे होस् ढुङ्गा माग्ने क्रम त्यसरी चलिरहेको छ, दिइरहेछ सबैले। देवी देवता भगवान्को मूर्तिहरू बनाउनको लागि भनेर जोसुकैले दिइरहेछ अहिलेसम्म। त्यसरी नै कहिले कुन ठाउँबाट कहिले कुन ठाउँबाट ढुङ्गा ल्याइरहेछौँ अहिले।
यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आफूले सामग्री बनाउने बेलामा आवश्यक पर्ने ढुङ्गाहरू चाहिँ उहाँले यो क्षेत्रमा राख्ने गर्नुहुन्छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। कति बिघा जग्गा जति तपाईँले चाहिँ यहाँ यो प्रयोग गर्नुभएको छ यो हस्तकलाको लागि?
त्यस्तो धेरै ठाउँ त प्रयोग त गर्न परेको छैन है। हामीलाई त्यो कच्चा पदार्थ भनौँ न, अब यो ढुङ्गा ल्याएर राख्नलाई, स्टक राख्नलाई करिब एक दुई कट्ठा भए पुग्छ होइन। अनि काम गर्ने ठाउँलाई अब त्यस्तै हो, एउटा कार्यशाला बनाउने हो, कार्यशालामा काम गर्ने हो, त्यही हिसाबले गुजारा गरिरहेछौँ। ठाउँ त अब कहिले बाहिर पनि बनाउँछौँ, कहिले पानी पर्दा ओटमा बसेर पनि काम गर्छौँ, त्यस्तै छ।
तपाईँले अघि पनि कुरा जोडिसक्नुभयो, जुन सुरुमा तपाईँले मन्दिरको लागि एउटा मूर्ति बनाउनु भएको थियो, गाउँका सम्पूर्णले तपाईँलाई उत्साहका साथ अबिर टीका माला लगाएर सम्मान पनि गरेको थियो होइन? त्यो क्षणमा तपाईँले त्यति सङ्घर्ष गरिरहँदा, त्यति मेहनतका साथ एउटा देवीको मूर्ति बनाइरहँदाखेरि जुन एउटा सम्मान पाउनु भएको थियो र अहिलेसम्म आइपुग्दा तपाईँले त विभिन्न पार्कहरूका लागि विभिन्न शालिगहरू बनाउने गर्नुहुन्छ, जस्तो तपाईँले भगवान्कै मूर्तिहरू पनि धेरै बनाइसक्नु भएको छ। त्यो सुरुवाती चरणमा तपाईँले पाउनुभएको सम्मान र अहिले तपाईँले पाउनुभएको, अहिलेसम्मको पाउनुभएको सम्मानमा कतिको फरक पाउनु भएको छ? उत्तिकै सम्मान समाजमा त्यतिको पाउनु भएको छ कि नै?
एकदम जो पहिला सुरुमा सानो सम्मान भए पनि धेरै नै खुसी थियो, लागेको थियो, राम्रो एकदम एकदम हर्षित भएको थियो। त्यस्तै अहिले त झन् अब धेरै ठाउँबाट धेरैको प्रशंसनीय कुराहरू सुन्न पाउँदा मलाई पहिलाभन्दा अझै धेरै खुसी लागेको छ। एक फुटको सानो सानो साइजको मूर्तिहरू बन्नेवाला ढुङ्गाहरू हुन्। यो सूर्यनारायण, यो चाहिँ नाग बन्दैछ, यो चाहिँ एउटा डाक्टरको शालिग बन्दैछ,
डाक्टर भनेको?
डाक्टर अमरनाथ भन्ने एकजना व्यक्ति कृष्णपुरको त्यो बन्दैछ। अनि कोही यता शिवको मूर्तिहरू धेरै छ हाम्रो। अब क्रमशः यो मूर्तिहरू पनि पुरा बन्दैछ।
नर्मल्ली कसैले आफ्नो मूर्ति बनाउन चाह्यो भने होइन, कति जति पैसा लाग्छ?
त्यो त अब साइज अनुसार हुन्छ हजुर।
जस्तो थोरै यो भिडियो हेरिरहँदाखेरि कसैले यही भिडियो हेरेर
यो भनौँ न एक फुटको त्यस्तै 40,000 जति पर्छ, 2 फुटको शालिगलाई 1 लाख जति पर्छ, त्यस्तो छ।
जस्तो शिवजीको मूर्ति हामीले बनाउन चाह्यौँ भने कति लाग्छ?
शिवजीको पनि त्यस्तै हो, अब साइज अनुसार हुन्छ, तर व्यक्तिहरूको शालिगभन्दा मूर्तिभन्दा भगवान्को मूर्तिहरू अलिकति सस्तो पर्छ।
कसरी अब जस्तो तपाईँले यहाँ अर्डर आएको मात्रै बनाउनुहुन्छ कि यसलाई चाहिँ बजारमा लगेर बेच्ने काम पनि गर्नुहुन्छ, सप्लाई गर्ने काम पनि गर्नु भएको छ कि नै?
हामीलाई अर्डरकै कामले फुर्सद पाउँदैन र बिना अर्डरको हामीले मूर्ति बनाउन त्यो समय नै मिलेको छैन। नत्र भने त्यस्तो भगवान् देवी देवताहरूको भगवान्हरूको मूर्तिहरू बनाउँदा त्यो बिक्री हुन्छ, त्यसरी स्टक राख्न पनि हुन्थ्यो र हामीले फुर्सद नपाएर त्यो अर्डरको बाहेक अरू गर्न भ्याएको छैन।
यो रङ्गी बिरङ्गी फुल अनि आफ्नो बगैँचालाई सजाइ पनि रहनु भएको छ, अर्कोतिर मूर्ति बनाएर शालिग बनाएर जुन एउटा नेपालको कला रहेको छ, हस्तकला, मूर्तिकला, त्यसलाई संरक्षण पनि गरिराख्नु भएको छ हाम्रो रामवीरजीले। हामी आज उहाँकै कुराकानी गरिराखेका छौँ। अघि हामीले फेरि पनि एउटा अब कुराकानी जोड्न चाहेँ मैले, जस्तो तपाईँले सुरुवातमा 2000 रुपियाँबाट होइन सुरु गर्नुभयो, अहिले त्यही मूर्ति बनाउँदा तपाईँले कति लिनुहुन्छ? यो फेरि थोरै पनि मैले कुराकानी जोडेँ।
कुनै व्यक्तिको प्रतिमा बनाउँदा अहिले 1 लाख रुपियाँ, अर्धकट शालिगको 1 लाख रुपियाँ पर्छ।
भनेपछि जुन 2000को पेसाबाट अथवा त्यो आफूलाई यसले जानेछ है भनेर कोही व्यक्तिले तपाईँलाई रिफर गरेर आइराख्दाखेरिको त्यो उत्साह अथवा त्यो कामले चाहिँ तपाईँलाई आज यतिसम्म एउटा उद्योगी नै बनाएको छ, होइन रामवीरजी?
हजुर हजुर, एकदमै।
यो हामीले देख्दैछौँ, यो चाहिँ के हो रामवीरजी?
यो अहिले मैले यो ढुङ्गाको यो घडियाल, यो लोप हुन लागेको गोहीहरूमध्ये यो घडियाल गोही यसको मूर्ति बन्दैछ यो अहिले। यो पनि अर्डरकै हो।
हामी लुम्बिनी हस्तकला उद्योगबाट यतिखेर कुराकानी जोडिराखेका छौँ। हामी औजारहरू प्रयोग गर्ने स्थलमै यतिखेर आइपुगेका छौँ। हामी अघि नैबाट यो व्यवसायबाट, यो उद्योगबाटै हामी हिँडेरै अथवा तपाईँलाई हरेक ठाउँको हरेक ठाउँमा के कसरी राखिन्छ, औजारहरू के कसरी राखिन्छ, यिनै विषयमा जानकारीसँगै र उहाँले बनाएर कुदेर बनाउनु भएका मूर्तिहरू, बनाउनु भएका शालिगहरू हामीले तपाईँलाई देखाइराखेका छौँ। नवलपुर युट्युब च्यानलमा छौँ हामी। हेर्दै गर्नुभएको यो युट्युब च्यानल नवलपुर टिभीलाई सब्सक्राइब गर्नुहोला। यस्ता भिडियो तपाईँका लागि हामी अझै पनि ल्याउने गर्छौँ र रामवीरजीका कथा अझै पनि हामी जोड्छौँ। नवलपुर युट्युब च्यानलमा आज हामी लुम्बिनी हस्तकला उद्योगबाट चाहिँ तपाईँलाई यो भिडियो प्रसारण गरिराखेका छौँ। हामी यतिखेर लुम्बिनी हस्तकला उद्योगका प्रोप्राइटर भनौँ अथवा प्रबन्धक भनौँ रामवीर पुलामीजीसँग उहाँका सङ्घर्षका कुरा, उहाँका कथा अनि उद्योग व्यवसायमा उहाँले चाल्नुभएका यी कदमका विषयमा हामी कुराकानी गर्दैछौँ। र तपाईँले यहाँ देख्दै हुनुहुन्छ, अहिले पनि उहाँ काम गर्दै हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ। यी व्यस्तताको बावजुद हामी उहाँको कामसँगै उहाँ सँगसँगै रहेर आज हामीले यो भिडियो तयार पार्दैछौँ। रामवीरजी, यो तपाईँले के को मूर्ति बनाउँदै हुनुहुन्छ?
यो मैले चाहिँ जस्तो कि फुल रोप्ने गमलामा यस्तो खाले बुट्टा राख्नको लागि यो मैले यो सानो पत्थरको मूर्ति कुँडिरहेको छु। यसबाट फर्मा निकाल्ने हो। अनि यो फर्मा निक्लेपछि अनि यो यसको बुट्टा त्यो गमलामा टाँसेर त्यो welcome गमला भन्ने त्यस्तो निकाल्ने हो। यो त्यस्तोको लागि यो मैले यसो आफ्नो एक्स्ट्रा समय भनौँ न, यो दिमाग फ्रेस गर्नको लागि कहिले कस्तो काम कहिले कस्तो कुन काम त्यस्तै गरिरहन्छु मैले।
पक्कै पनि आफूले क्रिएटिभ माइन्ड भनौँ अथवा क्रिएट गरेर एउटा नयाँ नयाँ कुराहरू क्रिएट गर्दै जाने गर्नुहुन्छ रामवीरजी। जस्तो मैले अघि नैदेखि जोड्न चाहेको कुरा, तपाईँहरू परिवारमा 5जना सदस्य हुनुहुन्छ भन्नुभयो होइन? जस्तो तपाईँले यसरी काम गरिरहँदा तपाईँको परिवारका सदस्य छोरा छोरीले तपाईँलाई यो व्यवसायमा कतिको सपोर्ट गर्नुभएको छ?
सपोर्ट अब लगभग गरेकै छ। अब अहिले ठुलो छोराले पनि यस्तै काम गर्न लागेको छ। ऊ पहिला विदेश गएर चाहिँ अलिकति आफ्नो रहर मेटाएको थियो। अहिले आफू विदेश गएर पनि अब त्यस्तै हो, जो पनि विदेश जान्छन् एउटा रहरले पनि जान्छन्, दुःखले पनि जान्छन् होइन। तर आफ्नो आफूमा एउटा सिप सिर्जित, एउटा ठाई एउटा सिप सिर्जित गर्न सक्यो भने त्यो नै एउटा मूल पानी जस्तो को रूपमा चाहिँ आफ्नो एउटा व्यवसायको लागि धेरै आधार हुन्छ। कतै जागिर खानु अथवा विदेश जानु भनेको त्यो एउटा भलपानी, एउटा थोरै एक क्षण पैसा कमाएर अनि अरू समयलाई एउटा निरन्तरता त्यो हुँदैन। तर यो आफूले कुनै न कुनै एउटा सिप सिर्जित गरेर काम गर्न थाल्यो भने काम गर्दै जाँदाखेरि कामले काम सिकाउँछ, मेहनत गरे आर्जन हुन्छ भने जस्तो काम गर्दै जाँदाखेरि नयाँ नयाँ कामको आइडिया पनि आउँछ, तरिकाहरू थपिन्छ। यस्तै गरेर एउटा व्यवसाय चल्न सक्छ। एउटा आफूमा एउटा सिप सिर्जित हुनुपर्छ विशेष गरी।
पनि आफ्नो क्षमतालाई सदुपयोग गर्न सक्नु नै सबैभन्दा ठुलो कुरा हो। जुन आफूमा भएको सिपलाई रामवीरजीले निरन्तरता दिनुभएको छ, यो हाम्रो सिङ्गो नवलपुरको लागि, सिङ्गो देशको लागि, एउटा हस्तकला संरक्षणको लागि नै एउटा गौरवको विषय हो। पछिल्लो समय युवा पुस्ता यस्ता सामग्रीहरू किन्न चाहिँ एकदम बढी आकर्षित होइन, तर यस्ता चिज बनाउने कुरामा चाहिँ निकै पछि छन् र काम गरेर खान निकै दुःख मान्छन्। अब त तपाईँले तपाईँका छोरालाई, तपाईँका छोराका ती पुस्तालाई हस्तान्तरण गर्ने समय हो, तर अझै पनि ती पुस्ताहरूले चाहिँ यो नलिगेको अथवा योमा चाहिँ काम गर्न चाहिँ अलिकति पछि हटेको हामीले पाएका छौँ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा यस्तो हो, अब धेरैलाई यो आर्ट सम्बन्धी खासै थाहा हुँदैन। थाहा भए पनि मान्छेले मेहनत गर्ने र एउटा चिजमै लगभग एकोहोरो लाग्न नि पर्ने हुन्छ भनौँ न। हामी त के भयो भने अब चित्रकला बनाउने रहर भइरहन्थ्यो, अनि अरू साथीहरू खेलकुद खेल्ने मैदानमा उफ्रिने इत्यादि हुँदा पनि हामी घोप्टो परेर एक ठाउँ बसेर चित्रहरू कोर्ने अभ्यास मात्रै धेरै चल्यो पहिला, किनभने हाम्रो दिमाग नै चित्रकलामा थियो। त्यसैको प्रतिफलले पनि अहिले यो मूर्तिहरू बनाउने एउटा व्यवसाय चलिरहेछ। मूर्तिकलाको लागि चित्रकला नै मेन मुख्य जरो हो भन्छु मैले। चित्रकला नभइकन यो मूर्तिकला काम गर्न नै सकिन्न, किनभने चित्रकला रेखा चित्रले पहिला हामी यो मूर्तिको बनाउने सुरुवात गर्ने बेलामा चित्र नै कोर्नुपर्छ। चित्र एकदम सही कोर्नुपर्छ चित्र, अनि त्यो चित्र अनुसार कति फाल्नुपर्ने, कुन ठाउँमा फाल्ने, कुन ठाउँमा नफाल्ने, कुन ठाउँमा बढी फाल्ने, कुन ठाउँमा कम फाल्ने, यी सबै काट्ने कुट्ने यताउति सफा गर्ने कामहरू हुन्छ। अनि त्यो काट्ने क्रममा कतिपय ठाउँमा त्यो कोर्ने काम लाग्ने रेखाहरू पनि मेटिन्छ, फेरि कोर्न सक्नु पर्यो। त्यसैको लागि चित्रकला चाहिन्छ। अनि अब त्यही भएर यो यस्तो काम गर्नको लागि चित्रकला सिक्नुपर्छ। चित्रकला धेरैलाई यसो अहिले मान्छेहरू के छ भने उपभोग गर्ने अथवा हेर्ने, रम्ने, घुम्ने, अब यो घुमेर यो नयाँ चित्रहरू नयाँ दृश्यहरू हेर्ने, अवलोकन गर्ने त्यो चाहिँ एकदमै मनपर्छ भने मेहनत गरेर आफैले त्यस्तो प्रदर्शन गर्ने भनेको त्यो ऊ चाहिँ हुँदैन क्या। किनभने उसमा एक त काम गर्ने तरिका पनि छैन, सिपको पनि ऊ कम छ, सिप छैन भने अब त्यस्तै भइरहेछ अहिले।
पक्कै पनि रामवीरजीले निकै नै राम्रो प्रसङ्ग जोड्नुभयो र सिङ्गो मलाई थाहा भएसम्म यो नवलपुर क्षेत्रमै सायद यो हस्तकला चाहिँ पहिलो हस्तकला होला, सबैभन्दा पुरानो हस्तकला कला होला। यसलाई चाहिँ स्थानीय सरकारले पनि एउटा चासो दिन र अझै ध्यान दिन जरुरी छ र यसको बजारीकरणको लागि स्थानीय निकायले जति ध्यान दिन्छ उति नै यी हस्तकलालाई जोगाउन र भोलि देवचुली नगरपालिकामा यो हस्तकला उद्योग छ है भनेर चिनाउन एउटा देवचुली नगरपालिकालाई छुट्टै स्थान दिनको लागि पनि यो हस्तकलाले उत्तिकै साथ दिन्छ जस्तो लाग्छ मलाई। र मैले थोरै यो कुरा जोड्न चाहेँ रामवीरजी, जस्तो अहिले यो भिडियो हेर्दै गर्नुभएका कतिपय युवा पुस्ताहरूलाई कोहीले सिक्न इच्छुक हुनुभयो भने तपाईँ प्रशिक्षण दिने काम गर्नुहुन्छ कि नै?
अब त्यसको लागि सरकारले केही सहयोग दिने भएमा त्यस्तो गर्न सकिन्थ्यो। मैले पहिला नै यो हाम्रै देवचुली नगरभित्रकै एकजना एउटा विश्वज्योति बोर्डिङ भन्ने छ नि प्रगति नगरमा हो, त्यहाँ हाम्रो खेमराज भट्टराई सर र विष्णु बास्तोला सरको संयुक्तमा एउटा बोर्डिङ चलिरहेको थियो। त्यसमा भट्टराई सरले मलाई आग्रह गर्नुभयो कि रामवीर भाइ, तपाईँले फुर्सद निकाल्न सक्नुहुन्छ भने हाम्रो स्कुलमा आएर यसो टाइम अलिकति भए पनि टाइम दिनु पर्यो, निकाल्नु पर्यो, चित्रहरू आर्टहरू सिकाइदिनु पर्यो, कसरी मिलौँ भन्ने हिसाबले उहाँले एकदम सल्लाह खोज्नुभयो। अनि मैले गएर हप्ताको एक दिन शुक्रबारको दिन पारेर 3 घन्टा मैले क्लास 1 देखि 10 सम्मकालाई विद्यार्थीहरूलाई मैले आर्ट सिकाएको थियो। 6 महिनासम्म सिकाएँ भनौँ न। त्यसपछि मैले आफ्नो समय दिन सकिएन अनि मैले छोडेँ, त्यहाँ पढाउन चित्रहरू सिकाउन छोडेँ। त्यस्तै कतिपय विद्यालयबाट पनि त्यस्तो प्रस्तावहरू आएको थियो। अहिले भर्खरै उहाँ भोजाड किरण माविबाट पनि आएको थियो त्यस्तो कुरा। मैले समय दिन सकेन, म उता काम गर्ने कि यता सिकाउन आउने भन्ने कुरा त्यस्तो भयो। र अहिले मैले कसरी सिकाइरहेको छु त भन्दाखेरि फाटफुटे एक दुईजना इच्छुक मान्छेहरूलाई यहीँ सान्त्वना तलब दिने अनि काम पनि गराउने, त्यसरी सिकाइरहेको छु बरु। त्यसरी चाहिँ।
एउटा रोजगारीको अवसर पनि रामवीरजीले सृजना गर्नुभएको छ। हामी अन्त्यतर्फ छौँ। यो भिडियो हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
अन्त्यमा म के भन्छु भने यो चित्रकला अथवा यो आर्ट सम्बन्धी कुरा, यो मूर्तिकला सम्बन्धी कुरा भनेको उहिलेको युगदेखि नै पछिको युगसम्म जहिले पनि यो विषय लोकप्रिय छ संसारलाई। अनि संसारको लागि यति लोकप्रिय चिज जहाँ तहीँ जहिले पनि उहिलेदेखि पछिसम्म यो लोकप्रिय हुने भएपछि हामीले यस्तो कुरालाई यसको महत्त्व बुझेर हामीले अलिकति मेहनत गरौँ, चित्रकलाहरू सिकौँ। चित्रकलाहरूमा पनि अलिकति काल्पनिक चित्रहरू कोर्न सक्नुपर्छ, काल्पनिक जो कि नहेरिकन चाहिँ त्यस्तो आर्टहरू गर्न सक्यो भने धेरै मद्दत हुन्छ यो मूर्तिकलाको लागि। र यो कला भनेको अहिले जो सुकैलाई जुनै चिजमा पनि बुट्टैको मान्छेलाई एकदम आकर्षण लाग्छ। गहना गुरिया सुन चाँदीका हरेक गहनाहरू त्यही फुलबुट्टाकै हुन्छ, अथवा घरहरूमा कोठाहरूमा हरेक जीव जन्तुका यस्तै यस्तै सजावटको लागि पनि बनाइन्छ। भनेपछि अब हरेक ठाउँमा जुनसुकै ठाउँमा जुनसुकै देशमा यो एकदम लोकप्रिय छ र मूल्यवान पनि छ। यस्तो कुरा बुझेर मान्छेले अलिकति आर्ट सम्बन्धी कोसिस गर्ने हो भने यो सफल मलाई यो सिक्न सकिन्छ।
हुन्छ, समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस्, हामीले मेरो तर्फबाट पनि यो हाम्रो नवलपुर एफएमबाट आउनुभएको तपाईँहरूलाई पनि मेरो तर्फबाट एकदम धन्यवाद टक्र्याउँछु। र मैले आफ्नो व्यवसायको केही जाने नजाने अब आफ्नो केही कुराहरू भन्न पाएकोमा मलाई खुसी लाग्यो भन्दै अब हजुरलाई सबैलाई एफएमका सबै के भन्छ हाम्रो परिवारलाई भनौँ न, अब मेरो तर्फबाट धेरै धन्यवाद छ।
पक्कै पनि रामवीरजी जुन निरन्तर 37 वर्षदेखि चाहिँ काम गर्दै आउनुभएको रामवीरजी अहिले देवचुली नगरपालिकाको पृथ्वी नगरमा रहेर लुम्बिनी हस्तकला उद्योग चलाउँदै आउनुभएको छ।
यो सिङ्गो नेपाल एउटा कला धर्म संस्कृतिमा धनी देश हामीले भनिरहँदा चित्रकला, हस्तकला, मूर्तिकलाको संरक्षण गर्न र यसमा युवा पुस्तालाई अझ एट्र्याक्ट गर्नको लागि, अझ जागरुक गर्नको लागि उति नै आवश्यक रहेको छ। जुन एउटा रामवीरजीले एउटा काम, यो सराहनीय काम गरिराख्नु भएको छ। यसमा स्थानीय निकाय जुन देवचुली नगरपालिका छ, त्यसै गरी कावासोती नगरपालिका, आसपासका नगरपालिकाहरू र सिङ्गो सरकारले नै यसलाई ध्यान दिन जरुरी छ। जुन एउटा नेपालको कला हस्तकलालाई संरक्षण गर्नुभएको छ रामवीरजीलाई हाम्रो सलाम छ। नवलपुर युट्युब च्यानल हेरेर साथ दिनुभयो, यो भिडियोलाई सेयर गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। रिपोर्टिङमा साथ दिने निशा भण्डारीलाई विशेष आभार प्रकट गर्छु। त्यसै गरी क्यामेराबाट साथ दिने राजीलाई पनि आभार प्रकट गर्दै आजको लागि म राधिका बिदा हुन्छु। नमस्कार।